आजको कार्यक्रमको बारेमा प्रश्न पार्दिनु हुनको लागि म जीवन पोखरेल सरलाई के कस्तो कार्यक्रम हो यस विषयमा प्रश्न पारिदिनु हुन स्वागत मन्तव्यको रूपमा राखिदिनु हुनको लागि बहादुर थापा सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ प्रकाशजी। आज हामी गणतन्त्र दिवसको दिन अब सबैजना व्यस्त व्यस्त हुनुहुन्थ्यो र जमघट पनि धेरै थियो। आदरणीय मेयर साहब पनि एकदमै व्यस्त हुनुहुन्थ्यो। यो मौसम चाहिँ एकदमै ठिक छ। आज हामी यहाँ भेला भएका छौँ हेल्थ क्याम्प भनेर सुनेर, र यो आजको हेल्थ क्याम्पको अध्यक्षता गरेर बस्नुहुने आदरणीय यस ईश्वरपुर नगरपालिकाका मेयर साहब, यसै गरी प्रमुख अतिथिज्यूहरू र यहाँ उपस्थित सेवाग्राही सबैमा नमस्कार गर्दै म थोरै यहाँहरूलाई चाहिँ हाम्रो यो कार्यक्रममा एकदम शालीन भएर तपाईँहरू सेवा लिन आउनुभएको छ। हामी अरूको जस्तो लटरपटर गरेर भाग्ने भन्दा पनि हामी यो ईश्वरपुर नगरपालिका त्यस अन्तर्गतको यो नगर अस्पतालसँग समन्वय गर्दै एकजना बिरामी एकजना बिरामी कुरुवा समेतलाई लिएर जनकपुर जान्छौँ, औषधि उपचार गर्ने, अपरेसन गर्ने र त्यस पश्चात यहाँहरूको घरसम्म ल्याइदिने हाम्रो प्लान छ, योजना छ। र यसमा चाहिँ हामीलाई यो कार्यक्रम गर्नलाई आदरणीय मेयर साहबले भरपुर सहयोग पनि गर्नुभएको छ। हामीले योभन्दा अलि अगाडि एक महिना दुई महिना अगाडि यस अस्पताललाई हेल्पिङ ह्यान्डको तर्फबाट इनकाइन्ड गिफ्ट अन्तर्गत केही स्वास्थ्य सामग्री पनि प्रदान गरेका थियौँ। आज उहाँहरूको यो एकदम एक्टिभपन देखेर हाम्रो हेल्पिङ ह्यान्डको नेपालको म्यानेजर जीव पोखरेल सर हुनुहुन्छ यहाँ, उहाँले पनि पक्कै यहाँहरूलाई केही कुराहरू राख्नुहुनेछ। ईश्वरपुर र हेल्पिङ ह्यान्ड बिचको यो सहकार्य अझ प्रगाढ बनाउँदै निकै बाक्ला कार्यक्रमहरू हामी गर्ने नै छौँ। र अहिले म यहाँ उपस्थित भएको खालि यो कार्यक्रमको बारेमा प्रकाश पार्नलाई हो। यहाँहरूले के बुझ्नु पर्यो भने हाम्रो त्यहाँ रजिस्टर बिरामीको नाम दर्ता चलिरहेको छ बिहानदेखि नै। हाम्रो सेवाका लागि डाक्टर साहबहरूको टोली आइसकेको छ। अब हामी यो कार्यक्रम सक्ने बित्तिकै लगत्तै चेक जाँचको अभियान सुरु गर्नेछौँ। हामीले यहाँ दिने सेवा भनेको चाहिँ विशेष गरेर आँखा, त्यसपछि दाँतको समस्या छ भने दाँतको डाक्टर साहब पनि यहाँ हुनुहुन्छ, अलग्गै एउटा रुम हुन्छ। तपाईँको खालि आँखा र दाँत मात्रै नभएर यो पाठेघरको समस्या, आङ खस्ने समस्या यदि छ भने त्यसको चेक जाँचको लागि प्रसुति रोग विशेषज्ञ डाक्टर पनि आउनुभएको छ। उहाँको अलग कोठामा हामी चेक जाँचको व्यवस्था हामीले मिलाएका छौँ। त्यस्तै गरी जेनेरल चेकअप, अब खालि आँखा र यो पाठेघरको मात्रै नभएर अन्य अन्य रोगहरू पनि हुनसक्छ, अनि मेडिसिन वितरणको कार्यक्रम पनि छ। यहाँहरू सबैले एकदमै बुझेर सोधेर यो सेवा लिनुहोला। हामी नाम दर्ता चाहिँ हाम्रो 3 बजीसम्म जारी रहनेछ भन्दै यहाँ आज आउनुहुने सबैलाई यो कार्यक्रममा सहयोग गर्नुभएकोमा, यहाँ उपस्थित हुनुभएकोमा हार्दिक स्वागत, हार्दिक स्वागत, हार्दिक स्वागत भन्दै म आफ्नो यो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। अब मन्तव्यको क्रममा मन्तव्य राखिदिनु हुनको लागि Helping Hand for Relief and डेभलपमेन्टका जीवन पोखरेल जो अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई मैले शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गरेँ।
धन्यवाद दर्शकवृन्द। आजको यो निःशुल्क स्वास्थ्य शिविर कार्यक्रमको समुद्घाटन समारोहको प्रमुख अतिथि माननीय प्रदेश सांसद विमला अन्सारीज्यू, यस कार्यक्रमको सभापतित्व गरिरहनु भएको ईश्वरपुर नगरपालिकाका नगर प्रमुखज्यू, त्यस्तै उपप्रमुखज्यू, ड्यासमा आसीन विभिन्न व्यक्तित्वहरू र सेवा लिन आउनुभएका सेवाग्राहीहरू तथा उपस्थित सम्पूर्ण समाजसेवीहरूमा हार्दिक अभिवादन। Helping Hand for Relief and Development यहाँहरूले ब्यानरमा देखिरहनु भएको छ। यो अमेरिका युएस बेस आइएनजिओ हो, युएस बेस आइएनजिओ हो, जसमा विश्वका विभिन्न मुलुकमा यसले विभिन्न किसिमका सेवाहरू, उद्धारहरू, राहत र विकास निर्माणका कार्यक्रमहरू यसले गर्दै आइरहेको छ। यसै सन्दर्भमा नेपालमा 2072 सालको विनाशकारी भूकम्पपछि राहत र उद्धारको लागि भनेर हेल्पिङ ह्यान्ड पहिलोपटक नेपाल आएको थियो र त्यस बेलादेखि नेपालमा परियोजना सरकारसँग सम्झौता गरी विभिन्न परियोजनाहरू सञ्चालन गर्दै आइरहेको छ। पहिलो पञ्चवर्षीय योजनामा 3वटा जिल्ला छनौट भएकोमा दोस्रो पञ्चवर्षीय योजनामा सर्लाही जिल्लालाई पनि समावेश गरियो र सर्लाही जिल्लालाई समावेश गराउनमा पूर्व गृह राज्य मन्त्री रिजवान अन्सारीजीको महत्त्वपूर्ण हात रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। उहाँले पटक पटक हेल्पिङ ह्यान्डमा आएर हेल्पिङ ह्यान्डले सर्लाही जस्तो विपन्नताले भरिएको जिल्लामा पनि काम गर्नु पर्यो भनेर आग्रह गर्नुभएको र त्यही अनुसार चाहिँ दोस्रो पटकको सरकारसँगको सम्झौतामा मध्य प्रदेशका 3वटा जिल्ला सिराहा, सर्लाही र महोत्तरीलाई समावेश गरेर कार्यक्रम लागू भइरहेको छ र पहिलो वर्षको कार्यक्रम समापन भएको छ। हामी दोस्रो वर्षको पनि आधा 6 महिना 5 महिना बितिसकेको छ। यसै सन्दर्भमा यस सर्लाही जिल्लामा विभिन्न कार्यक्रम सञ्चालन भइरहेछन्, जसमध्ये एउटा छ अर्बन सपोर्ट प्रोग्राम भनेर ठुला बालबालिकाहरूलाई उनीहरूको स्वास्थ्य, पोषण र शिक्षाको लागि सहयोग गर्ने, जसमा 100 जना बालबालिकाहरू त्यस्तो सेवा लिइरहेका छन्। वर्षभरि नै उनीहरूलाई आवश्यक पर्ने कुराहरू समय समयमा दिने गरेको छ। दोस्रो कार्यक्रम वाटर फर लाइफ भन्ने छ, जसमा चाहिँ शुद्ध पिउने पानीको व्यवस्थापनको लागि खास गरी शैक्षिक संस्थाहरूमा बढी फोकस गरेर अथवा अस्पतालमा र अरू सरकारी निकायहरूमा जहाँ बढीभन्दा बढी उपभोक्ताहरूले पानीको उपभोग गर्न पाउँछन् त्यस्तो ठाउँमा फिल्ट्रेसन प्लान्ट लगाएको छ र गत वर्षदेखि सर्लाही जिल्लामा त्यो कार्यक्रम लागू भइसकेको छ। देशभरमा कुरा गर्ने हो भने अहिलेसम्म 180वटा प्लान्टहरू हेल्पिङ ह्यान्डले लगाइसकेको अवस्था छ। तेस्रो कार्यक्रम भनेको स्किल डेभलपमेन्ट एन्ड लाइभलीहुड छ, जसमा चाहिँ बेरोजगार युवाहरूलाई विभिन्न किसिमका सिपमूलक तालिमहरू दिएर स्वरोजगार बनाउने या रोजगार उन्मुख बनाउने यसको उद्देश्य हो र त्यो कार्यक्रम पनि सर्लाही जिल्लामा लागू भइरहेको छ। तेस्रो स्वास्थ्यसँग सम्बन्धित छ, जसमा दुईटा कार्यक्रम छन्। एउटा छ अस्पतालको स्तरोन्नति गर्नको लागि अथवा सेवा विस्तारको लागि अमेरिकाबाट आयातित इक्विपमेन्टहरू चाहिँ डोनेट गर्ने अथवा गिफ्ट दिने उपहार स्वरूप। यस ईश्वरपुर नगर अस्पताललाई 2 महिना अगाडि, करिब 2 महिना अगाडि हामीले यसै प्राङ्गणमा बसेर चाहिँ स्वास्थ्य सामग्री हस्तान्तरण गरेका थियौँ, जसमा मेयर साहब हुनुहुन्थ्यो र त्यही बेला मेयर साहबसँग एउटा कमिटमेन्ट गरेका थियौँ हामीले, यस वर्षको स्वास्थ्य शिविर यसै नगरपालिकाको यसै अस्पतालमा हामी गर्नेछौँ भनेर। त्यो वचनलाई पुरा गर्नको लागि आज हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ स्वास्थ्य शिविर ल्याएर। स्वास्थ्य शिविरमा यसो त केही कुराको जानकारी यहाँलाई भइसकेको होला। स्वास्थ्य परीक्षण हुनेछ विशेषज्ञ डाक्टरबाट र आवश्यक परेको र डाक्टर साहबले प्रेसक्राइब गरेको औषधि पनि यहाँहरूले निःशुल्क रूपमा पाउनुहुनेछ। औषधि डाक्टर साहबले जुन लेख्नु भएको छ त्यो भएसम्मको हुनसक्छ, कुनै कुनै औषधि हामीसँग उपलब्ध भएन भने बाहिरबाट किन्नुपर्ने होला, तर अधिकांश औषधि चाहिँ हामीले निःशुल्क रूपमा दिनेछौँ। तेस्रो कुरा, कसैको मोतियाबिन्दुको समस्या छ भने त्यसको पनि हामी निःशुल्क उपचार गर्छौँ। अस्पतालमा लगेर निःशुल्क रूपमा मोतियाबिन्दुको परीक्षण र आवश्यक पर्ने औषधि, कालो चस्मा आदि दिनेछ। र चौथो अर्को अत्यन्तै खर्चिलो, अत्यन्तै महँगो उपचार, महिलाहरू खास गरी पाठेघरको समस्या भइरहेको छ, बच्चादानी, र वर्षौँदेखि त्यसको पीडा भोगिरहेका हुन्छन् कतिपय महिलाहरू, र भन्न सकेका पनि हुँदैनन्, भन्नलाई अस्पताल पनि नजिक हुँदैन, अस्पताल नजिक भए पनि एकदम महँगो भएको कारणले गर्दा 60-70 हजार रुपियाँ कमसेकम पनि खर्च लाग्ने, उपचारको लागि मात्रै त्यति, बस्ने खाने त अलगै छ, 60-70 हजार रुपियाँ लाग्ने भएकोले गर्दा गरिब विपन्न बिरामीहरूले त्यो पैसा निकाल्न नसकेर पीडा सहेर बसिरहेको हुन्छ। त उहाँहरूको उपचारको लागि हामीले व्यवस्था गरेका छौँ। त्यस्तो पाठेघरको समस्या भएकाहरूको त्यो अवस्था चाहिँ उपचारको लागि हामीले पनि त्यो व्यवस्था निःशुल्क रूपमा व्यवस्था गरेका छौँ। गत वर्ष पनि त्यस्ता महिला दिदीबहिनीहरूको उपचार भएको थियो र यसपटक पनि त्यो कार्यक्रम लिएर आएका छौँ। त्यसैले आफूसँग भएको रोगलाई नलुकाइकन डाक्टर साहबहरूलाई यहाँहरूले भन्नुहोला र डाक्टर साहबले निदान गरेर त्यो अनुसार के गर्नुपर्ने हो, कस्तो खालको उपचार चाहिने हो उहाँहरूले सिफारिस गर्नुहुनेछ र उहाँहरूले गरेको सिफारिसको आधारमा तपाईँ सेवाग्राहीहरूले यसबाट चाहिँ सेवा प्राप्त गर्नुहुनेछ। त यसरी हेल्पिङ ह्यान्डले यी विभिन्न किसिमका कार्यक्रमहरू 5 वर्षको लागि 2027 सम्मको लागि सर्लाही जिल्लामा गरिरहेको छ र यस नगरपालिकामा भएका जति पनि कार्यक्रम छन् यसमा नगर प्रमुखजीको ठुलो सहयोग हामीलाई प्राप्त भइरहेको छ। उहाँको समन्वयमा, उहाँको निर्देश सल्लाह सुझावमा चाहिँ हेल्पिङ ह्यान्डले यी कार्यक्रम यहाँ लागू गर्नेछ र अहिलेसम्म उहाँले दिनुभएको सहयोगको लागि म आभार प्रकट गर्छु पुरै टिमलाई, नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यू र वडा सदस्यज्यू, यहाँका स्वास्थ्यकर्मीहरू, यस अस्पतालका स्वास्थ्यकर्मीहरू सबैप्रति म आभार प्रकट गर्छु र यहाँहरूसँगको सहकार्यताले निरन्तरता पाओस् भन्ने पनि कामनाका साथ मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय व्यक्तित्व, यस संस्थाका अध्यक्ष जीवन पोखरेलज्यूलाई म धन्यवाद दिन चाहन्छु। यस बिचमा हामीहरूको माझमा रिजवान अन्सारी आउनुभएको छ, जो पूर्व गृह राज्य मन्त्री पनि रहनुभएको छ। उहाँलाई मैले आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ। डाक्टर रहिना बानोज्यूलाई पनि आसन गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ। प्रदीप यादव हुनुहुन्छ, लगायत मधेस अस्पताल प्रालीबाट आउनुभएका इन्टायर टिमलाई मैले आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ। यस क्रममा अब भने म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाइरहने क्रममा जान चाहन्छु माला र खादातर्फ। माला लगाइदिनु हुन, खादा लगाइदिनु हुनको लागि मैले साथीहरूलाई हार्दिक अनुरोध गरेँ।
एउटा खालि मारो।
अब रिजवान अन्सारीलाई
आजको यस हेल्पिङ ह्यान्डको सहयोग र एलएसडिसीको आयोजना, नगरपालिकाको पूर्ण समन्वय र सहयोगमा आयोजित कार्यक्रम यो फ्री मेडिकल क्याम्प, यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन मध्य प्रदेश सभा सदस्य माननीय बिमला अन्सारीज्यू, नगरपालिकाका मेयर साहब लगायत सम्पूर्ण हाम्रा आदरणीय डाक्टर साहबहरू, यहाँ उपस्थित यस कार्यक्रममा आउनुभएका सम्पूर्ण आदरणीय जनसमुदाय, दिदी बहिनी, दाजुभाइ र साथीहरू, आज धेरै नै राम्रो तरिकाले हामीले नेपाली जनताले ठुलो बलिदानी पश्चात प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यो गणतन्त्र दिवसको उपलक्ष्यमा एउटा रचनात्मक काम गरेर यसलाई मनाइरहेका छौँ। म सर्वप्रथम हेल्पिङ ह्यान्ड, एलएसडिसी, नगरपालिका सबैलाई धन्यवाद दिन चाहन्छु र गणतन्त्र दिवसको सम्पूर्ण नेपाली जनतालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना तथा बधाई दिन चाहन्छु। यति बेला हामी वास्तवमा भन्ने हो भने आज 17औं गणतन्त्र दिवस मनाइरहेका छौँ। नेपाली जनताले राजनीतिक परिवर्तनले मात्रै सम्भव भएन, मुलुकमा चाहिँ परम्परागत लोकतन्त्र अभाव सिद्ध भयो। त्यस कारणले समावेशी लोकतान्त्रिक गणतन्त्रको स्थापनाका लागि नेपाली जनताले 62-63 को आन्दोलन, जनयुद्ध, मधेस आन्दोलन लगायत बलिदानीपूर्ण जनजातिहरूका आन्दोलन, बलिदानीपूर्ण आन्दोलन नेपाली जनताले गरे। तर विभिन्न कारणवश नेपाली जनताको आशा र अपेक्षा र नेपालमा आर्थिक परिवर्तन र सामाजिक रूपान्तरणका मुद्दाहरू जुन गतिमा अगाडि बढ्नुपर्ने थियो त्यो गतिमा बढ्न सकेन। यसैलाई आधार बनाएर केही प्रतिगामीहरू, केही अतिवादीहरूले नेपालमा चाहिँ फेरि पनि मरेको भूतलाई जीवित गर्न सकिन्छ, यो गणतन्त्र भन्दा त राजतन्त्र राम्रो थियो, यो मुलुकमा शान्ति सुरक्षा हुन सकेन भन्ने एउटा फेरि पनि भ्रम सिर्जना गर्ने र नेपाली जनताको अधिकार खोस्ने संघीय समावेशी लोकतान्त्रिक गणतन्त्र उत्कृष्ट व्यवस्थालाई पल्टाउन खोज्ने षड्यन्त्र र साजिशहरू सुरु भएका छन्। म आज यस मञ्चबाट गणतन्त्र दिवसको यस उपलक्ष्यमा नेपालका ती अतिवादीहरू र नेपालका ती प्रतिगामी शक्तिहरूलाई सावधान गर्न चाहन्छु। नेपाली जनताले गणतन्त्रको विकल्प खोजेको होइन, नेपाली जनताले गणतन्त्रलाई चलाउनेहरूको विकल्प खोज्नेको होला, होइन, त्यो हुन सक्छ। तर कोही ड्राइभर अयोग्य हुन सक्छ, ड्राइभर फेरिदिन सकिन्छ, तर गाडीमा नै आगो लगाउन सकिँदैन, गाडीमा आगो लगाउन सकिँदैन। त्यस कारणले हामीले गाडीमा आगो लगाउने कामतर्फ नेपाली जनता जानेवाला छैन। नेपाली जनता गणतन्त्र उसको आत्मामा बसेको छ, नेपाली जनताको रगतमा गणतन्त्रको बसेको छ। त्यस कारणले हामी अब दास प्रथा, गुलामी प्रथा, गुलाम भएर बाँच्ने, दास भएर बाँच्ने, राजा र महाराजाको वंशज राज्यको स्थापना गर्ने त्यो दिशातर्फ नेपाली जनता जान सक्दैन। यस अवसरमा गणतन्त्र दिवसको फेरि पनि सम्पूर्ण नेपाली जनतामा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र म हेल्पिङ ह्यान्डलाई खास गरिकन हाम्रो इरफान सर, जीवा पोखरेल सर, उहाँले ईश्वरपुरको बारेमा जति माया मैले गरेका थिएँ त्यो होइन, त्यही शिविर राख्नुपर्छ होइन, उहाँले पनि त्यसमा जोड दिनुभएको थियो। र ईश्वरपुरको जनतालाई, वरिपरिका सम्पूर्ण आदरणीय जनसमुदायलाई हामीले सकेसम्म के राहत पुर्याउन सक्छौँ त्यसमा हामी लागि परेका छौँ। हुन त म यहाँहरूको बिचमा भन्न चाहन्छु कि अब गणतन्त्रमा चाहिँ हाम्रो काम अब अहिले नेपालका राजनीतिक दलहरूको, नेपालको वर्तमान राजनीतिक नेतृत्वको काम के हो भने हामीले कमसे कम नेपाली जनताका आधारभूत आवश्यकताहरू, स्वास्थ्यको स्ट्यान्डर्ड अहिले नेपाली गरिब जनताका लागि हामीले सबैसम्म पुर्याउने व्यवस्था, सरकारी जुन हाम्रा अस्पतालहरू छन् तिनलाई एउटा मापदण्डमा, एउटा लेभलमा पुर्याउने हाम्रो दायित्व अहिले छ। त्यसै गरी शिक्षा, हामीले स्कुललाई, सरकारी स्कुलहरूलाई, विद्यालयहरूलाई हामीले ए लेभलका विद्यालय सरह त्यस्तो हामी निर्माण गर्ने दिशातर्फ अगाडि बढ्नुपर्छ। र जनजीविकाको सवाल, रोटी कपडा और मकान भन्छन्, शिक्षा स्वास्थ्य र रोजगार भन्छन्, यो कुरा अब राज्यले ग्यारेन्टी गर्नुपर्छ, राज्यले व्यवस्थापन गर्नुपर्छ भन्ने दिशातर्फ गइरहेका छौँ। तर जबसम्म यो हुँदैन तबसम्मका लागि हाम्रा सहयोगीहरू, हाम्रा साथीहरू, हामीलाई माया गर्ने, नेपाली जनतालाई माया गर्नेहरू सबैसँग हामी सहयोगको अपेक्षा राख्दै फेरि पनि हेल्पिङ ह्यान्डलाई सर्लाही जिल्लालाई चाहिँ विशेष जिल्लाको रूपमा तपाईँले राख्नुहोला। एलएसडिसीलाई पनि धन्यवाद दिन चाहन्छु। माननीय बिमला अन्सारीजीको पनि पहल भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद दिँदै फेरि पनि नगरपालिकाका मेयर साहेब, उहाँले अथक प्रयास गर्नुभएको छ, एउटा युवा मेयर पाउनु भएको छ तपाईँहरूले, उहाँले यहाँका जनतालाई बढीभन्दा बढी राहत कसरी दिन सकिन्छ त्यो कुरामा केन्द्रित भएर अगाडि बढ्नु भएको छ। उहाँको यो जोस जागर कायम रहोस्, हाम्रो तर्फबाट हुने सहयोग हामी सदैव गर्न तयार छौँ भन्ने कुरा एउटा वचनबद्धता दिँदै फेरि पनि गणतन्त्र दिवसको सम्पूर्ण नेपाली जनतालाई हार्दिक शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
र अन्तिममा आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरेर गणतन्त्रको शुभकामना व्यक्त गर्दै र यो चेक जाँच शिविरको सुरुवात गरिदिनुको घोषणा गरिदिनु हुनको लागि आजका सभाध्यक्ष यस ईश्वरपुर नगरपालिकाका नगर प्रमुख मनोज कुमार आचार्यज्यूलाई आग्रह गर्दै तपाईँहरूको माझबाट म चाहिँ ओझेल पर्न चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।
धन्यवाद प्रकाशजी। यो माइक समातेको आज बिहानदेखि यो चौथोपट्टि हो। अब यो राजनीति गर्न थालेपछि यस्तो हुँदो रहेछ, यसलाई अन्यथा नलिनु होला। अब विभिन्न सन्दर्भ विभिन्न हिसाबले विभिन्न कार्यक्रम एटेन्ड गर्नुपर्ने रहेछ। अब यो एउटा बाध्यात्मक परिस्थिति पनि रहेछ, त्यसलाई पनि अब मध्यनजर राख्दै आज बिहानदेखि मसँग योग शिविरमा सँगसँगै भएका आदरणीय साथीभाइहरू पनि अहिलेसम्म पनि बसिरहनु भएको छ, उहाँहरूप्रति हार्दिक नमन गरेँ। सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण, आदरणीय पूर्व गृह राज्यमन्त्री हाम्रा अभिभावक आदरणीय दाइ रिजमान अन्सारीज्यू, मेरा एकदम नजिक, मलाई नजिकबाट माया गर्ने आदरणीय मेयरका प्रत्याशी जयप्रकाश अङ्कल, उपमेयरज्यू, विभिन्न सङ्घ संस्थाबाट जोडिनुभएका आदरणीय व्यक्तित्वहरू, नेतृत्वदी परिवार, सुरक्षाकर्मी, यस अस्पतालका व्यवस्थापन समिति, सम्पूर्ण डाक्टर इन्टायर टिमहरू, नर्सहरू, समग्र स्वास्थ्यकर्मी साथीहरू, विभिन्न स्कुलबाट टाढा टाढाबाट आउनुभएका आदरणीय गुरुवर्गहरू, युवा साथीहरू, विद्यार्थीहरू, यो आजको कार्यक्रमलाई गणतन्त्र दिवसलाई चाहिँ एकदमै हौसलाका साथ ठाउँ ठाउँमा पुर्याउने हेतुले आउनुभएका आदरणीय नेपालका चौथो अङ्ग आदरणीय पत्रकार महोदयज्यूहरू लगायत तमाम दूरदराजबाट आउनुभएका मेरा आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म मनोज आचार्यको व्यक्तिगत तर्फबाट र ईश्वरपुर नगरपालिकाको तर्फबाट फेरि पनि यहाँलाई ढोगेर नमन गरेँ र यो अघि धेरैचोटि भनिसकेँ, फेरि पनि यो गणतन्त्रको पावन अवसरमा यहाँहरू सम्पूर्णको सुख शान्ति समृद्धिको कामना पनि व्यक्त गरेँ। तपाईँ लगायत सम्पूर्ण नेपाली जनजनमा यो गणतन्त्रका प्रसादका रूपमा जो आज हामीलाई सहयोग गर्ने हेल्पिङ ह्यान्ड्स लगायत इन्टायर आदरणीय भाउजू बिमला अन्सारी, आदरणीय दाई रिजमान अन्सारी लगायत सम्पूर्ण टिमहरूप्रति कोटी कोटी नमन गर्दै फेरि पनि गणतन्त्रको शुभकामना व्यक्त गरेँ। र अघि जीवा सरले भन्नुभयो, हामीले यो ईश्वरपुर नगरपालिकाको यो अस्पताललाई कस्तो बनाउने भन्ने हिसाबमा मेरो एउटा सपना थियो र सुतेर देखेका सपनाहरू धेरै पुरा हुन्छन् हुँदैनन् थाहा छैन, तर जुन यो अस्पतालको एउटा ड्रिम छ त्यो चाहिँ सुत्न नदिने सपना थियो। त्यस कारणले यो सुत्न नदिने सपनाका लागि नेतृत्वदी परिवार, हेल्पिङ ह्यान्ड्स, आज धेरै धेरैभन्दा धेरै सङ्घ संस्था, आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी, गुरुवर्गहरू, विभिन्न स्कुलका टिचर, यङ टिचरहरू, युवा साथीहरूको एउटा साथ पाएको छु। त्यसमा आज आफूलाई धेरै नै भाग्यमानी सम्झन्छु र मलाई विश्वास छ यो सुत्न नदिएको सपना चाहे डायलिसिसको हिसाबमा होस्, चाहे आँखा चिर्ने सिलसिलामा होस्, चाहे पाठेघरको अपरेसन गर्ने कुरामा होस्, र भोलिका दिनमा अर्को कुरा मैले एउटा हेल्पिङ ह्यान्डसँग आशा गरेको कुरा मैले आदरणीय जीवा दाईलाई, बिमला अन्सारी भाबीलाई र रिजमान दाईलाई म विनम्र के अनुरोध गर्छु भने रगतको धेरै नै खाँचो भएको कारणले एउटा सहयात्रा लागत सहभागितामा एउटा ब्लड ब्याङ्कको अवधारणा तपाईँ र हामीले आउने दशौँसम्म गर्नलाई विनम्र आग्रह गरेँ। यो कस्तो रहेछ भने राजनीति भन्ने कुरा, यो देशको परिस्थिति भनेको यो माग्ने कुरा रहेछ, माग्ने ठाउँ। पनि मलाई के लाग्थ्यो भने ईश्वरपुर नगरपालिका 100 करोड, 100 करोड, 1 अरबको बजेट हुन्छ। यसले विभिन्न तह र तबका विभिन्न वर्गीय समस्या, जातीय समस्या, लैङ्गिक समस्या र विभिन्न शिक्षा, स्वास्थ्य, रोजगारदेखि लिएर रोटी मकान भनेको जस्तै अघि मन्त्रीजीले भनेको जस्तै धेरै कुराहरू समाधान हुन्छ जस्तो लाग्थ्यो। तर राज्यका विभिन्न इन्डिकेटर 2030सम्म एउटा दिगो विकासको लक्ष्यसम्म पुग्नलाई हामीलाई धेरै कुराको कठिनाइहरू छ। हामीले देखेका छौँ यहाँ साना साना कुराहरू हामीले राज्यमा बजेट भन्छौँ, त्यसका 50% भन्दा बढी राज्य सञ्चालनका खर्चहरूलाई हामीले कहिले हिसाब गरेका हुँदैनौँ। आज राज्यमा ईश्वरपुर नगरपालिकामा 100 करोडको बजेट आउँछ, तर 50-60 करोड जति पैसा गाडी घोडा तलब राज्य सञ्चालन गर्ने विभिन्न संयन्त्र, यदि तपाईँले गएर गाउँमा सिफारिस लिनुहुन्छ भने पनि राज्यले त्यसमा लगानी गरेको छ, नागरिकताको सिफारिसमा पनि त्यहाँ राज्यको लगानी छ। र हामीले के बुझ्छौँ भने राज्यको लगानी 100 करोड चाहिँ बाटो घाटो पुल पलेसो स्वास्थ्य शिक्षाका लागि हुन्छ, र त्यो नागरिकताको सिफारिसमा पनि त्यो 100 करोडको पैसा जाँदैन रहेछ। र यहाँ अल्पसङ्ख्यक कुरा छ, यहाँ तेस्रो लिङ्ग अथवा थर्ड जेन्डरको कुराहरू छ, विभिन्न लिङ्गीय कुराहरू छ, उहाँहरूलाई पनि सम्बोधन गर्नुपर्नेछ। यहाँ गणतन्त्र दिवसमा अथवा घाइतेहरू, दुःख पाएकाहरू सम्पूर्णको सम्बोधन गर्नुपर्नेछ, गरिब दुखीहरूको सम्बोधन गर्नुपर्छ। त्यस कारणले विकास र समृद्धिका कुराहरू धेरै सोचहरू भए पनि यो सीमित साधन र स्रोतका बावजुद पनि एउटा असीमित आवश्यकता पुर्याउने हाम्रो एउटा बाध्यता छ। त्यस कारणले मैले सहयोगी हातहरूसँग एउटा हातेमालो गर्ने, सहयोग माग्ने र साँच्चीकै एउटा लागत सहभागितामा पनि ईश्वरपुर नगरपालिका अगाडि बढाउने एउटा मेरो दृढ सङ्कल्प छ। मलाई विश्वास छ यो मलाई सुत्न नदिने सपना पक्कै पनि मेरो अब 3 वर्ष कार्यकालभित्र पुरा हुन्छ, यो म विश्वस्त छु। त्यस कारणले सम्पूर्ण आदरणीय विभिन्न सहयोगी दाताहरूलाई ईश्वरपुरको दूर दराजमा रहेका गरिब दुखी किसान मजदुर, जसका यो संसारमा बोलिदिने कोही छैन, जसका यो संसारमा वकालत गरिदिने कोही छैन, त्यसका लागि तपाईँ र हाम्रो बुलन्द आवाजले उनीहरूका आवाज बोल्न सकियोस्।
सहारा बिनको लागि हामी सहारा बनेर हिँड्न सकियोस्, आँखा नदेख्नेका लागि हामी आँखा देखाउन सकियोस् र पाठेघरका पीडाबाट गुज्रिरहेका मेरा आमा दिदीबहिनीहरूलाई पाठेघरको चाँडोभन्दा चाँडो उपचार गरेर एउटा जिउँदो देवीको पूजा गर्न सकियोस् भन्ने एउटा अभियानले ईश्वरपुर नगरपालिका हिँडेको छ। होला, भ्यू टावरको सपना ईश्वरपुर नगरपालिकाले बोकेको छैन, यहाँ मेट्रो रेल र रेल मोनो रेलको कुरा गरेको छैन। मलाई विश्वास छ सुकुम्बासी भएर बसेका मेरा आमा बुवालाई 5 दूर जग्गा भए पनि 2 दूर भए पनि मर्ने बेलामा सिरानीमा एउटा पूर्जा हाल्न पाए म साँच्चीकै एउटा नेपालको समृद्ध नागरिक हुने थिएँ कि भन्ने कुरा र विश्व विजेता नेपोलियन भन्दा आफूलाई शक्तिशाली मान्ने थिएँ, त्यस कुरामा म लागेको छु। त्यस कारणले विनम्र अनुरोध छ, सम्पूर्ण मलाई हेरिरहनुभएका युवा टिमहरू छ, म धेरै शिक्षकहरूसँग मिलेर काम गरिरहेको छु र मलाई ईश्वरपुर नगरपालिकामा रहिरहनुभएका तमाम 500 जना संस्थागत र सामुदायिक विद्यालयका इन्टायर शिक्षक टिमहरूले पनि ईश्वरपुर नगरपालिकालाई अगाडि बढाएर यहाँ कुनै राजनीतिक परिवेश छैन, यहाँ काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, मधेसवादी यहाँ कोही छैन, यहाँ समग्र नेपाली छन्। यो भावना जागृत गराएर साँच्चीकै एउटा मधेस प्रदेशमा एउटा दिशा निर्देश गर्न र हामीले गरेका गल्ती कमजोरी छन् भने सुझाव दिन र राम्रा काम गरेका छौँ भने तपाईँका ऊर्जाको खाँचो छ पिठ्ठुमा हात राखिदिन विनम्र अनुरोध गर्दै फेरि पनि गणतन्त्र दिवसको पावन अवसरमा यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै यत्रो कार्यक्रमलाई एउटा हौसलाका साथ आइदिनु भयो। हेल्पिङ ह्यान्ड्सका इन्टायर टिम, नेत्रज्योति सङ्घ परिवार सम्पूर्णलाई फेरि भोगेर नमन गर्दै तपाईँहरूको आशा मलाई एउटा विश्वास लिएको भरोसा मैले कहिले तोड्ने छैन र समग्र तपाईँहरूको सोच पनि ईश्वरपुरका 70,000 जनतामा खर्चिनेछु भन्ने कुरा विश्वास दिलाउँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय हिन्द।